ख्याल गर फेरि जवानी जाला, ख्याल गर फेरि जवानी जाला, ए रहरै रहरमा, ए माया रहरै रहरमा, ए रहरै रहरमा, ए माया रहरै रहरमा।
हेलो साथीहरू, स्वागत छ एउटा नयाँ भ्लगमा। आज चाहिँ 2082 सालको नयाँ वर्ष, त्यही भएर हामी चाहिँ यता हजुरबा हुनुहुन्छ, यहाँ खाटमा बस्नुभएछ हजुरबा र म चाहिँ चरीकोट घुम्न जाँदैछौँ। अनि मनिताहरू चाहिँ अब फर्किँदैछन्। यता मामा भान्जीको फोटो खिच्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ सानो त्यो के अरे टेम्पोको वेट गर्दैछौँ। अनि अब हामी आज चरीकोट जाँदैछौँ। आज चरीकोटमा खतरा प्रोग्राम छ, के के छ भनेर चाहिँ हजुरहरूलाई वहीँ गएर देखाउँछु।
यता हेर, हाँस न।
हामी जाँदैछौँ, बाटोमा छौँ, सानो गाडीमा छौँ है। नयाँ बेबी सुतिछिन्। अब हामी जान्छौँ। कता जान लागेको माया? टिटी यहाँ चरीकोटमा पुस फेस्टिभल र फुड फेस्टिभलका साथै आज चाहिँ इन्द्रेणीबाट कलाकारहरू आउने भनेर चरीकोट बजार एकदम धुमधाम भएको छ। यहाँ इन्स्टलहरू देख्न सक्नुहुन्छ। हामी पनि हेर्न जाँदैछौँ। मैले चाहिँ मेरो हजुरबुवालाई लिएर जाँदैछु। अनि यहाँ घुमाउन, रमाइलो देखाउनलाई हेर्दै जाऊँ यहाँ के के देखिन्छ है। अनि त्यस्तो इन्स्टलहरू राखेको रहेछ। बाटोमा खाउँ, बाटोमा रमाउँ। आउनु है, आउनु। यता यस्तो यस्तो राखेको छ बाटोमा खानेकुराहरू। यहाँ बजारमा एकदम धुमधाम भिड लागिरहेको छ। आकाशबाट पानी पनि आइरहेको कारणले यहाँनिर कहाँ जाने होला भनेर सबजना, अब यो पानीले गर्दा चाहिँ कार्यक्रम एकदम बिथोलिन्छ कि भनेर सबैजना तनावमा हुनुहुन्छ। यहाँ कृष्ण कँडेलज्यू आइसक्नु भएको र यहाँ कार्यक्रममा आउनुहुन्छ भनेको छ।
हल्का भल्युम पनि खोल न।
ल हामी स्टेजमा प्रस्थान गर्दैछौँ।
रिभब हाल। त्यो दुइटै हल्का हल्का चढाइदेऊ, त्यो सलल बग्नुपर्छ। अनि।
हामी चाहिँ अहिले खाजा खाँदैछौँ। बाहिर कार्यक्रम सुरु भएको छैन, पानी परिरहेको छ एकदमै। ल कार्यक्रम सुरु भयो, सबैजना यहाँ हेर्दै हुनुहुन्छ। पानी पर्न आँटिसकेको छ। मैले हजुरबालाई यहाँ लिनु पर्ने हो, बल्ल बल्ल स्टेजमा बसेर उठाएको छु। पानी आयो,
पानी
यहाँ पानी परेर सबजना प्लास्टिक गर्नमा पर्नु भएको छ।
म त महाकाल गएँ, खाना खान पनि भ्याइनँ। मलाई 3 दिन नखाए नि केही हुन्न, पानी 1 घन्टा आउँछ, बिदा हुन्छ भन्नुभएको छ महाकाल दिने माता भाइ। ओहो ल हेर्नुहोस् त, आज यस्ता कलाकारदेखि हेमन्त खै ल
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि
केराको मात्रै आयो।
केरा मात्र आयो,
केराको मात्रै आयो।
तर केरा मात्र आयो भिडियो। ल जे गाडी मान्छेको बिजोग देखाएको क्या यो चाहिँ। ल गाइजहरू, हामी चाहिँ यहाँ भित्रभित्र छौँ, स्वर मात्रै आइरहेको छ।
वैशाखै महिनामा पानी पऱ्यो रुझाउने गाउँ त असार त लाग्ने पानी।
यता यस्तो छ हालत है, सबजना यहाँ यसरी बस्नु भएको छ।
ए ख्याल गर फेरि जवानी जाला, ए ख्याल गर फेरि जवानी जाला, ए रहरै रहरमा, ए माया रहरै रहरमा, ए रहरै रहरमा, ए माया रहरै रहरमा, ए हाम्रो नि मैया पाँच तले घर छ, ए हाम्रो नि मैया पाँच तले घर छ, ए चरीकोट सहरमा, ए माया चरीकोट सहरमा, ए चरीकोट सहरमा, ए माया चरीकोट सहरमा, ए चरीकोट सहर।
आजको चरीकोटको फुड फेस्टिभलको रमाइलो अनुभव।
विष्णु दाइले अनि त्यहाँबाट आयो। अब विष्णु श्रेष्ठ दाई, तपाईँले भन्न लागेको साडी, विष्णु थापा दाई साडी आधा मिनट त तपाईँले भाषण गर्नु काम गर्ने मान्छे होइन। ल के भन्नुहुन्छ?
म सम्पूर्ण पानीमा भिजेर बस्नुभएका आमा बुवा, दिदीभाइ, दाजुबहिनीहरूलाई दोलखा जिल्ला होटल तथा पर्यटन व्यवसायको पूर्व अध्यक्ष र बागमती होटल व्यवसायी सङ्घ बागमती प्रदेशको सदस्यको तर्फबाट यो दोलखा स्ट्रिट फुडमा आएर तपाईँहरू यस्तो दुःख गरेर हाम्रो कार्यक्रम हेरिदिनु भयो, विशेष धन्यवाद। साथै 2082 को नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना भन्दछु।
छाता लिएर त त्यतै बस्नु न, किन तलै जानु न तलै, यहाँ छ्याप्पै पछाडि होटल छ पुल्चोक।
जोरदार ताली। सबैजना खानु होला। आज के भनेको छ आयोजकले भने जति सक्नु हराएको सूचना, छोरी भेटियो आमा हरायो। हेर्नुहोस् नानी नाम के हो?
आदरणीय दर्शकहरू, यति बेला हामी यो दोलखा चरीकोटमा प्रसारण भइरहेको फुड फेस्टिभलको छ। उडोस्, यहाँ बिजोग छ, एकदम धेरै बिजोग छ। चट्याङ
ल आउनु, यस्ता गोठे कहाँ गए कहाँ गए। ल हेलो,
पानी पऱ्यो भने उतातिर जाउँला नि अहिले फेरि।
साउन्ड छोडिहालौँ है। अब अर्थिङमा सर्थिङ गीत गाउने काम गर्थ्यौँ, अर्थिङ र सर्थिङ। सबैजना आउनु होला। अब भयो,
यहाँ चाहिँ प्लास्टिकमा मान्छे लुकिरहेको छ।
यहीँ ल्याउनुहोस्, यहीँ ल्याउनुहोस्। त्यो चौरासीका कसैले दिने मृगौला फेल क्यान्सर पीडित हुनुहुन्छ भने मृगौला फेल र क्यान्सर पीडितलाई म भेटेको 20,000 दिइहाल्छु, ल्याउनु होला, कुरै छैन। आहा है, जोरदार ताली दिउँ आयोजकलाई।
हजुरबालाई मैले प्लास्टिकभित्र लुकाइसकेको छु।
यदि आयोजकले नबोला अब हामी यहाँ देखि नै पाउँथेन। जोरदार ताली। आहा
फेरि पनि पानी आएको छ तीव्र गतिमा।
मनमाया, ल कृष्ण भूमिका प्लिज अगाडि आऊ। ल यस्तो पानी जति आओस् मतलब छैन, अब म रुझेर गाउँछु, मलाई मतलब छैन होइन। Vishnu sir please come here, don't tear. आऊ, एकदम यहाँ पर्यटनको केन्द्रबिन्दु बनाउने हो। अलिअलि इङ्ग्लिसमा गाए नि फरक पर्दैन।
अहिले धेरै ठुलो आएको छैन।
दोहोरीमा दिउँ दनाका, आओ छिटो। राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानकी वरिष्ठ उपाध्यक्ष।
आउनु भने
दोलखामा
आउनु नि, बाहिर आउनु।
राम्रो चरीकोट, चरीकोटमै सारौँ कि फुलको गोठ।
अहिले पर बस्नु के, एकछिन आउनु हेर्नु।
हे दोलखामा, दोलखामा राम्रो चरीकोट, चरीकोटमै सारौँ कि फुलको गोठ।
आउनु त, उठ्नु, आउनु, हेर्न आउनु,
घरमा मौरी, घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला।
हेर्नु न उता हेर्नु।
हे घरमा मौरी, घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला।
उति गीत गाउन आएका हो।
हे तिम्रो माया कसरी।
फाइनल्ली गाइजहरू कार्यक्रम केही भएन। अब जति हेर्नु हेरियो, जति डुल्नु डुल्यो, जति भिज्नु भिज्यो। यहाँ अझै पनि यतिको उपस्थिति छ, तर पानी रहने र बत्ती आउने छाड्ने छैन। त्यही भएरै हजुरबाले अब चाहिँ जाडो भयो जाउँ भन्नुभयो, अनि म पनि अब हिँडेको। ल चरीकोटको कृष्ण कँडेल आउने कार्यक्रम यस्तै भयो। ल है साथीहरू, पानीले यति बिजोग बनाएको यहाँ।